यो पालिको हाम्रो भव्य प्रदर्शनी तथा यो एउटा चाडलाई हामीले कसरी सुसम्पन्न गर्ने भन्ने रूपमा हामी अगाडि बढिरहेछौँ। नाडा अटो सो एउटा यस्तो सो हो, मैले भने प्रदर्शनी होइन, प्रदर्शनीको रूपमा मैले भन्न सक्छु, व्याख्या गर्न सक्छु, तर मेरो लागि व्यावसायिक थलो हो। नाडा अटो सो गाडी मोटर आयात मात्र होइन, parts, two wheeler, commercial vehicle सम्पूर्णको थलो हो।
पूर्जाहरू।
सो यो थलो भनेकै नै हाम्रो शान हो, हाम्रो गौरव हो।
हजुर, ओके।
व्यावसायिक थलो भनेको मुख्य अटोको जति पनि उपभोक्ताहरू हुनुहुन्छ उहाँ आकर्षित हुने भनेको सिम्पल मैले के पाउँछु भन्ने स्किमबाट हो। जसले सबभन्दा राम्रो स्किम दियो, जसले कस्टमरलाई रिझाउन सक्यो त्यही नै अब्बल हुनेछ। र सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो थलो भने नाडा अटो सो हुनेछ। नाडा अटो सो एउटा यस्तो थलो हो जहाँ 1 रुपियाँदेखि लिएर करोडौँको सामान यहाँले हेर्न पनि पाउनुहुनेछ, किन्न पनि पाउनुहुनेछ। आज 1 रुपियाँको यहाँले नट बोल्ट देख्न सक्नुहुन्छ भने करोडौँको गाडी पनि देख्न सक्नुहुन्छ। सो त्यही हो नाडाको विशेषता र त्यही हो हाम्रो गौरव। हाम्रो मूल दुईवटा इस्यु छ, एउटा लोन टु भ्याल्युको छ भने एउटा ग्रस डेट सर्भिस इन्कमको छ। यो दुईवटा समेट्यो भने अवश्य पनि व्यवसायीहरूलाई राम्रै रूपमा सहज हुनेछ भन्ने आशा छ। योपालि आउँदो दशकको लागि साउथ एसियाकै पहिलो यस्तो फ्लाइङ ट्याक्सी र रोबोटिक्सको सँगसँगै एउटा मेलमा प्रदर्शनी गर्ने थलो बनेको छ। यो चिजले आउँदो दशकलाई नेपालको स्थान उच्च स्तरमा साउथ एसियामा ल्याइसकेको छ। के थाहा, हुँदै गर्दाखेरि कुनै दिन नाडा अटो सो विभिन्न मुलुकमा नाडाकै नामबाट अगाडि बढ्छ कि।
भदौ 3 गतेदेखि 8 गतेसम्म हुन गइरहेको नाडा अटो सोका बारेमा विशेष छलफल गर्नेछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद माधवजी, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम नाडा अटो सो गाडी मोटर आयात मात्र होइन, parts, two wheeler, commercial vehicle सम्पूर्णको थलो हो।
पूर्जाहरू।
सो यो थलो भनेकै नै हाम्रो शान हो, हाम्रो गौरव हो।
हजुर, Okay. Automobile association of Nepal नाडाले आयोजना गर्दै आइरहेको, हरेक वर्ष आयोजना गर्छ। अब यो नजिकिँदै गरेको दसैँ फेस्टिभलहरूको मुखमा नाडा अटो सो हुँदैछ र भर्खरै यहाँले भन्नुभयो विभिन्न गाडीका समग्र सम्पूर्ण गाडीहरूको एउटै ठाउँमा पाट पूर्जादेखि लिएर गाडीका फेसिलिटीहरू एउटा अध्ययन गर्ने ठाउँ पनि हो त्यो। के छ तयारी, कस्तो भइरहेको छ, यहाँहरूको अपेक्षा कस्तो छ, यहीँबाट सुरु गरौँ।
हाम्रो तयारी एकदमै तीव्र रूपमा चलिरहेको छ, किनभने यो तयारी भनेको हाम्रो यो सोलाई कसरी सफल बनाउने एउटा हाम्रो सोच छँदैछ। यसमा अर्को सोचमा हामी कस्तो लागिरहेछौँ भने यो पालिको हाम्रो भव्य प्रदर्शनी तथा यो एउटा चाडलाई हामीले कसरी सुसम्पन्न गर्ने भन्ने रूपमा हामी अगाडि बढिरहेछौँ। यसको लागि पहिला पहिला 8 घन्टा, 10 घन्टा, 12 घन्टा काम गर्ने हुन्थ्यो, यहाँ त 24 घन्टा पनि कम भइसक्यो। सो दिनमा 24 घन्टाभन्दा बढाउन सकिन्छ भने त्योभन्दा पनि बढाउँ भन्ने सुरमा छु म।
हजुर, अब त्यहाँ स्टलहरू कतिवटा रहन्छन् र के के का स्टल रहन्छन् यसबारेमा अलि बताइदिनुहोस् न विस्तृतमा।
सो 100 भन्दा बढी स्टलहरू त्यहाँ यहाँले देख्न पाउनुहुनेछ। त्यहाँ सुरुवात गर्दाखेरि कम्पोनेन्ट्स, लुब्रिकेन्ट्स, टायर, ट्युब, ब्याट्रीबाट सुरुवात गर्दा गर्दै गाडी, टु विलर, व्यावसायिक सवारी साधन, भिन्टेज कार सबैको चिज यहाँले त्यहाँ नाडाको अटो सोमा यहाँ देख्न पाउनुहुनेछ। यो हाम्रो एउटा गौरव हो, किनभनेपछि अटोमोबाइल क्षेत्र समग्रमा समेट्ने ठाउँ भनेको एउटै मात्र छ, नाडा अटो सो।
अब यहाँले एउटै मात्रै भनिरहँदाखेरि अहिले भर्खरै मात्रै फेरि अब मोबिलिटी एक्सपो सम्पन्न भइसकेको छ र यो नाडाबाटै एउटा समूह डिभाइड भएर जुन अर्को बनाउनु भयो, अब यो दुईटा संस्था हुँदा र यो दुईचोटि गर्दा यसले सकारात्मक असर पार्छ या नकारात्मक असर पार्छ? यो भर्खरै मात्रै एक्सपो सम्पन्न भइसक्यो।
यहाँलाई यहाँको प्रश्न आउनु जायज हो, म त्यसमा नकारात्मक रूपमा हेर्ने होइन। मैले यहाँलाई दुई तिनवटा प्रश्न प्रतिप्रश्न गर्छु। पहिलो चिज डिभाइड भन्नुभयो, नाडाको मेम्बर को चाहिँ यहाँ मेम्बरसिप छोडेर उता जानुभएको छ, मलाई प्रश्नाइदिनु पर्यो, पहिलो प्रश्न। दोस्रो कुरो यहाँले भन्नुभयो अरू सोहरू, अरू सो विगतमा नेपालमा धेरै सो हुन्छ, वर्षै वर्षै नि 8-9 वटा गाडीको मात्र सो कतिवटा हुन्छन्। आज त्यो कार मिट होस्, प्रदर्शनी होस्, इन्डिभिजुअल कम्पनीहरूको प्रदर्शनी होस्, त्यो चिज भनेको भिन्न। अर्को भन्नुभयो एसोसिएसन खडा भयो। एसोसिएसन यहाँले हेर्नुभयो भने पहिला अरू अरू एसोसिएसनमा इभीको एसोसिएसन पनि छ, लुब्रिकेन्ट्सको पनि एसोसिएसन छ, पार्ट पूर्जाको पनि एसोसिएसन, टायरको पनि एसोसिएसन छ। त्यसमा त कहिले पनि प्रश्न उठेन, अहिले मात्र प्रश्न किन उठ्नु? सो एउटा एसोसिएसन खोल्दैमा मलाई खासै त्यो चिजबाट समस्या होइन। मेरो मूलभूत रूपमा हेर्नु पर्दाखेरि नाडा विभाजन भएको हो होइन, नाडा कुनै एङ्गलबाट पनि विभाजन भएको छैन। नाडा अझ पनि इन्ट्याक्ट छ, सधैँ इन्ट्याक्ट रहन्छ।
नयाँ संस्था खुल्यो र नयाँ संस्थाले पनि आयोजना गर्न थाले भन्ने ढङ्गले बुझ्नु पर्यो।
त्यसमा मलाई केही पनि समस्या छैन।
अब नेपालमा भनौँ न, अब गाडीहरूको आयात बढ्दै गइरहेको छ र संसारमै गाडीको मोडालिटीहरू पनि चेन्ज हुँदै गइरहेको छ। अहिले पछिल्लो समयमा नेपाली नागरिकले एउटा नागरिकको पहुँच पनि बढ्दै गइरहेको छ र कति प्रतिशत नेपालीसँग अहिले चाहिँ पर्सनल गाडी छ र कति प्रतिशत अझै आयात धान्न सक्छ नेपालले, यसमा यहाँको दृष्टिकोण के छ सर?
हाम्रो आकलन अनुसार नेपालमा लगभग 2-2.5 प्रतिशतले चार पाङ्ग्रे सवारी चलाउनुहुन्छ भने 6-7 प्रतिशतको लगभग मोबिलिटीको हाराहारीमा हुनुहुन्छ। यो अत्यन्तै कम छ। अब यहाँले फेरि भन्न सक्नुहुन्छ पूर्वाधार खै त भनेर भन्नुहुन्छ। पूर्वाधार आफ्नो एउटा पाटो छ भनेपछि आज हामीले कसैलाई पनि उहाँहरूको सहजीकरणमा वञ्चित गर्नुहुन्न भन्छु। मोबिलिटी मैले हेर्ने तरिका भनेको सहजीकरण हो। मोबिलिटीले दैनिक जीविकामा सहजीकरणको भूमिका खेलेको छ। त्यसैले मोबिलिटी र अटोमोबाइल सेक्टर भन्नाले अनुत्पादक क्षेत्र होइन, यो एकदमै उत्पादक क्षेत्र हो र यो आवश्यकता हो। आजको लागि हाम्रो लागि यो आवश्यकता हो। यो चिजलाई लग्जरीमा क्याटेगराइज गर्नुपर्ने समय गयो। यो चिजलाई हामीले धेरै बुझाउन पनि खोजिरहेछौँ र सरकारले बिस्तारै बिस्तारै बुझ्दै पनि आएको छ भन्ने हामीलाई आभास छ।
अब यहाँले त्यो भनिरहँदाखेरि नेपालको पूर्वाधारको लागि अब नाडाले पनि एक खालको सक्रियता देखाउनु पर्ने र गाउँ गाउँमा विकास भयो भने, उद्योगहरू खुले भने र एग्रिकल्चरको डेभलप भयो भने आखिर गाडीहरूकै आयात बढ्ने हो, त्यहाँ पनि बिक्री बढ्ने होला। हामीले चाहिँ एउटा पर्सनल फेसिलिटी भन्दा पनि त्यो पूर्वाधारसँग जोडिने खालका गाडीहरूको आयात र त्योपट्टि यहाँहरूले जुन अलिकति नीतिगत ढङ्गले राज्यलाई घचघचाउने कार्यमा चाहिँ अलिक कमजोर देखिया हो कि, यहाँहरूलाई कस्तो लागिरहेछ यो विषय?
अब यहाँले तथ्याङ्क हेर्नुहुन्छ भने विगतको 7-8 वर्षमा पहिला त्योभन्दा पहिला केन्द्रित चाहिँ पूर्वी भेग र मध्य भेगमा मात्र थिए सवारी भनौँ न, पश्चिम र सुदूरपश्चिम भेगमा अलिक कमै थिए। अहिलेको परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने लगभग 10 देखि 12% सुदूरपश्चिममा र अर्को 7% पश्चिम भेगमा छ। त्यो भनेको एउटा ठुलो गतिमा अगाडि बढिरहेको हो। यो चिज नाडाले जहिले पनि सरकारलाई आग्रह गर्ने गरेको छ, झझकाउने गरेको छ, तर हाम्रो मागहरू पनि समेटिएको र सुनिएको जस्तो आभास योपालि फिल भएको छ। आउँदो दिनमा योभन्दा तीव्र रूपमा नाडा अगाडि बढ्नेछ र यो तीव्रताले अवश्य पनि प्रतिफल पनि पाउने नै छ।
अब अहिलेको नाडा सोका नयाँ कुराहरू के के छन्? जस्तै अब उड्ने गाडी पनि हामीले त्यहाँ प्रदर्शन गर्नेछौँ भन्ने खालको यहाँहरूले भनिरहनु भएको छ होइन, त्यो बाहेकका अरू एउटा मानिसलाई आकर्षण गर्ने कुराहरू के के छन्, मानिस किन आउने त्यहाँ भन्ने कुरा पनि हुन सक्ला।
नाडा अटो सोलाई जब हामीले योपालि परिकल्पना गर्दै गर्दाखेरि हामीले के सोचेका छौँ भनेपछि नाडा अटो सो भने प्रविधिलाई आत्मसात गर्ने एउटा थलो पनि हुनुपर्छ भन्ने छ। सो हामीले केही न केही रूपबाट अटोमेटेड ड्राइभिङ अथवा रोबोटिक्स अथवा अनम्यान्ड एयरक्राफ्ट अथवा हामीले फ्युचरमा गाडी नै ड्राइभर बिनाको गाडीको परिकल्पना पनि गर्न सकिन्छ भन्ने योपालिको प्रदर्शनीबाट आभास दिन खोजेको हो। योपालिको प्रदर्शनी यहाँले जान्नुभयो फ्लाइङ गाडी, फ्लाइङ गाडी भनेपछि त अलरेडी नेपालमा छ, एयरप्लेन भइहाल्यो त्यो होइन। सो मैले यसलाई चाहिँ फ्लाइङ ट्याक्सीको रूपमा हेरेको छु, किनभने हामीले जनमानसमा अझ पनि कम्युनल ट्रान्सपोर्ट जुन छ, जतिजनाले आज कम्युनिटीमा युज गरेर मास ट्रान्सपोर्टेसनको रूपमा लिएर जान सकिन्छ, त्यो चिजलाई प्रोत्साहन गर्ने हो। त्यो चिज नै योपालिको नाडा अटो सोबाट, त्यसमाथि पनि डिपाल इभिटल फ्लाइङ ट्याक्सीबाट त्यो चिजलाई फोकस गरेर अगाडि बढाउने हाम्रो इच्छा हो।
सोको लागि मात्रै त होला होइन, अब नीतिगत कुराहरू पनि आउन सक्ला फेरि।
जुन दिन नेपालमा नीति बन्छ अवश्य त्यो पनि आउने नै छ।
ओके, यो बिक्री वितरणको हिसाबबाट हेर्दा हामी कहाँ त्यहाँ कति मूल्यदेखि कति मूल्यसम्मका गाडीहरू सो हुँदैछन् यसबारेमा?
मैले अस्ति नै यही प्रश्न एकजनालाई उत्तर गरेको थिएँ, त्यो गर्दाखेरि त्यो भाइरलै भएको छ। नाडा अटो सो एउटा यस्तो थलो हो जहाँ 1 रुपियाँदेखि लिएर करोडौँको सामान यहाँले हेर्न पनि पाउनु हुनेछ, किन्न पनि पाउनुहुनेछ। आज 1 रुपियाँको यहाँले नट बोल्ट देख्न सक्नुहुन्छ भने करोडौँको गाडी पनि देख्न सक्नुहुन्छ। सो त्यही हो नाडाको विशेषता र त्यही हो हाम्रो गौरव।
अब यो भन्दै गर्दाखेरि अलिकति अब महँगा टाइपका गाडीहरू अब कुन कुन गाडीहरूको अलिकति बढी हुन सक्ला र सस्तोमा कतिबाट सुरु हुन सक्ला?
अब हाम्रो
मान्छेको फोकस त अब हामीले भनिरहँदाखेरि अब विभिन्न पाट पूर्जाका कुराहरू गरिरहँदाखेरि अब सामान्य नागरिकको लागि त अब नयाँ गाडी किन्ने एउटा थलो पनि हो नि त, र अब यहाँहरूको फोकस पनि त्यसमै रहन्छ। यस कारणले यो अर्थबाट हेर्दाखेरि नर्मल अब कति लाखदेखिको गाडी सुरु हुन सक्छ त्यहाँ र अब कति करोडसम्मको गाडीहरू?
मैले यहाँलाई एक्ज्याक्ट भन्नुपर्दाखेरि त्यसमा मैले भन्नु उचित हुँदैन, किनभने हरेक एक्जिबिटरको आफ्नो फरक हुने गरेको छ, एक्जिबिटर वाइज नै उहाँहरूले राख्ने गरेको छ। म यति भन्न सक्छु, नाडा अटो सोमा आउनुभयो भने केही न केही सबै एक्जिबिटरबाट फरक पाउनु नै हुनेछ र आजको दिनमा माथिल्लो वर्गभन्दा पनि मध्यम वर्ग र तल्लो वर्गहरूको लागि केही न केही स्पेसल अवश्य पनि हुने नै छ।
अहिले भर्खरै मात्रै आइरहेको मौद्रिक नीति पछाडि अब अटोमोबाइल क्षेत्रको अब सकारात्मक पक्षहरू र नेपालमा गाडी बेच्नको लागि सहजताका कुराहरू के के पाउनुभयो यहाँले? अहिलेको अवस्थामा गाडीको बिक्री वितरणको अवस्था के छ?
कठिन छ, किनभने मौद्रिक नीतिले सहजीकरण गरिदिन्छ भन्ने आश थियो, तर गरेको थिएन। जुन रूपमा बजेटबाट आभास र जुन रूपबाट मर्म, जुन हामीले बजेटको मर्म बुझ्यौँ, त्यही रूपमा मौद्रिक नीति आइदिएको भए धेरै सहज हुन्थ्यो। भएन, यद्यपि हामी हार मानेको छैनौँ। हामीले आउँदो समीक्षा, पहिलो समीक्षा जुन त्रैमासिकमा हुनेवाला छ, त्यसमा एकदम ठुलो आश राखेका छौँ। योपालि अवश्य पनि अटोमोटिभ क्षेत्रलाई समेटिनेछ।
मौद्रिक नीतिले कुन कुन कुरालाई समेट्यो भने चाहिँ यहाँहरूलाई सहजता हुन सक्छ?
हाम्रो मूल दुईटा इस्यु छ, एउटा लोन टु भ्याल्युको छ भने एउटा ग्रस डेट सर्भिस इन्कमको छ। यो दुईटा समेट्यो भने अवश्य पनि व्यवसायीहरूलाई राम्रै रूपमा सहज हुनेछ भन्ने आशा छ।
अहिले जुन ब्याज दरको रेसियो जुन घटेको छ, अब थोरै ब्याजमा मानिसहरूले लोन पाउने अवस्था छ, यसले गर्दाखेरि बजारलाई, गाडीको बजारलाई कतिको खुकुलो र सहजता बनाउला?
अवश्य पनि सहज बनाउँछ, तर त्यसको सहज महसुस गर्नको लागि लोन प्रवाह हुनु पर्यो। लोन प्रवाह हुने भनेको एलटिभीलाई सहज गरेर मात्र हुन्छ। नाडा अटो सो एउटा भिन्न टाइपको प्रदर्शनी हो। प्रदर्शनी मात्र होइन, व्यावसायिक थलो हो। म यहाँहरूलाई एउटा के भन्न चाहन्छु भनेपछि नाडा अटो सोले सानो बच्चादेखि प्रभावित गर्छ भनेपछि ठुला ठुला बुढा बुढा वृद्धहरूलाई पनि प्रभावित गर्छ। यो सो एउटा यस्तो सो हो जो छुटाएँ भनेपछि मैले यो आउँदो दशकको प्रेरणा दिने चिजहरू छुटाएँ भन्ने चिज अवश्य पनि यहाँहरूलाई पछि आभास हुने नै छ। यहाँहरूले सानो रोबोट्स, सानो बच्चाहरूलाई कुकुर रोबोट्स देख्न पाउनुहुनेछ भनेपछि ठुलो ठुलो धेरै वर्षका मेरा अग्रजहरू, वृद्धहरूलाई उहाँहरूको जमानाको गाडीहरू पनि यहाँहरूले देख्न पाउनुहुनेछ। नाडा अटो सो आउनुहोस्, यहाँहरूले अवश्य पनि हामीले गरेको मेहनतलाई साथ सहयोग गर्नुहुनेछ भन्ने आश छ। मेरो लक्ष्य 1 लाख छ, तर यहाँहरूको माया प्रेरणा अवश्य पनि 1 लाख आरामले कट्छ भन्ने बुझेको छु। आउनुहोस्, अलिअलि कठिनाइ हुनेछ, मलाई थाहा छ, म त्यो चिजमा नकार्न चाहदिनँ, तर भित्र आएपछि यहाँलाई खुसी बनाउने हजार कारण म दिन्छु। यहाँले जुन भन्नुभयो वातावरण मैत्री बन्नुपर्छ, त्यसको लागि बहस जरुरी छ। यो बहस हामीले नाडा अटो सोको अटो डायलगको माध्यमबाट गर्नेवाला छौँ। यो आज ब्याट्री म्यानेजमेन्टको होस्, त्यसपछिको दीर्घकालीन नीतिहरूको होस् र सबभन्दा इम्पोर्टेन्ट कुरा रिसाइक्लिङको होस्, यो चिजको बहस नाडा अटो सोमै सुरु हुनेछ।
नाडा अटो सोबाट अवश्य पनि केही न केही निचोड निस्किने नै छ। योपालि आउँदो दशकको लागि साउथ एसियाकै पहिलो यस्तो फ्लाइङ ट्याक्सी र रोबोटिक्सको सँगसँगै एउटा मेलमा प्रदर्शनी गर्ने थलो बनेको छ। यो चिजले आउँदो दशकलाई नेपालको स्थान उच्च स्तरमा साउथ एसियामा ल्याइसकेको छ। के थाहा, हुँदै गर्दाखेरि कुनै दिन नाडा अटो सो विभिन्न मुलुकमा नाडाकै नामबाट अगाडि बढ्छ कि। विकल्प भन्ने कुरामा हुँदैन। आज इभीको रुचि भएको ग्राहकहरूले अवश्य पनि इभी नै रुचाउने छन् भनेपछि आइसिईको रुचि भएकोले आइसिई रुचाउने छन्। विकल्प कहिले पनि हुँदैन। जस्तो यहाँले हेर्नुहुन्छ भने पेट्रोल र डिजलकोमा पनि त्यही त छ। डिजलको रुचि भएकोले डिजलै युज गर्छन् भनेपछि इभीको पनि त्यही हुन्छ। के थाहा फ्युचरमा फ्युल सेल, आज विभिन्न पिएचइभी त्योतिरबाट जाँदाखेरि इभी पनि एउटा प्लेयर रहने, तर त्यो बाहेक अरू धेरै प्लेयर आउने कि के थाहा। नाडा अटो सो एउटा यस्तो सो हो, मैले भने प्रदर्शनी होइन। प्रदर्शनीको रूपमा मैले भन्न सक्छु, व्याख्या गर्न सक्छु, तर मेरो लागि व्यावसायिक थलो हो। व्यावसायिक थलो भनेको मुख्य अटोको जति पनि उपभोक्ताहरू हुनुहुन्छन् उहाँ आकर्षित हुने भनेको सिम्पल मैले के पाउँछु भन्ने स्किमबाट हो। जसले सबभन्दा राम्रो स्किम दियो, जसले कस्टमरलाई रिझाउन सक्यो, त्यही नै अब्बल हुनेछ। र सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो थलो भने नाडा अटो सो हुनेछ।